पुराना पुराना कोरियनहरू कसरी बाँच्थे, कसरी उनीहरूले सर्भाइभ गरेका थिए। यहाँ आगो बाल्ने, यहाँबाट तातो खन्नी खरायोको दाँत निस्के जस्तो ख्याप।
ए खोइ कस्तो? ए अँ ख्याप्प त्यो
घरमा 5जना परिवार छन्। बालेनले भन्यो भने अहिले 5 लाख हालिदिन्छु। आफ्नै सपनामा हराएर रहर नदेखेको, आफ्नै सपनामा हराएर रहर नदेखेको, धेरै भयो मिरमिरेको प्रहर नदेखेको, प्रदेशको भिडमा यसरी हराए कि जीवन, वर्षौँ भयो दिनमा कहिल्यै घर नदेखेको।
के हो रक्सी पार्ने भट्टी?
यो छान्नी, यो छान्नी नेपालमा ढुङ्गाको हो, this is called ढुङ्गा।
ए अँ यो त काठको हो कि ढुङ्गाको हो यो पार्ने?
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। एन्ड आज चाहिँ हामी फेरि पनि घुम्न हिँडेछौँ विथ प्रकाश दाई। हाम्रो प्रकाश दाईसँग फेरि पनि घुम्न हिँडेछौँ। गर्मी लास्टै छ, त्यही पनि हामी लागि परेर हिँडिरहेछौँ।
आज हामी खजे थिए
हामी चाहिँ खजेको थ्याक्योतिर चाहिँ यसो घुमघाम गर्नेतिर प्रोग्रामिङ भइरहेछ हाम्रो
साथीहरू, खजे थियाको चाहिँ यहाँ कोरियनहरू को पुराना पुराना कोरियनहरू कसरी बाँच्थे, कसरी उनीहरूले सर्भाइभ गरेका थिए, के के थियो, चुलोहरू कस्तो थियो, यहाँको यिनीहरूको घरहरू कस्तो थियो, के भन्छ
आर्किटेक्चर।
अच्छा, ठीक है।
आर्किटेक्चर कस्तो थियो, त्यो चाहिँ अब यहाँबाट मजाले हेर्न पाइन्छ है।
ल ल प्रकाश दाईले भने जस्तै अब यहाँ पहिलाको कोरियन भोटेहरूले चाहिँ बाँच्ने शैली कस्तो रहेछ देखाउन जाँदैछु।
यिनीहरूको घर हेर्नुहोस्, यहाँ पुरानो घर,
पुरानो घर यस्तो रहेछ। यो ओन्दोल पनि हुन्छ होला नि यो भित्र,
पन्तलको सिस्टम कस्तो थियो पनि छ यहाँ।
हेर्न पाउँछ भित्र गएर नि।
भित्र जानु पाइन्छ, पाइन्छ होला, भोटेलाई पाइन्छ होला, हामीलाई पाइँदैन।
नेपालीहरू फेरि पारा देखाइदियो भने होइन।
चान्स पायो कि नेपालीले?
यहाँ यिनीहरूको प्रतीक्षालय त्यस्तो छ।
डेटिङ बस्ने ठाउँ रहेछ यो।
त्यहाँ
के बोले भाइ?
चुलो, त्यो चुलो पुरानो कोरियन चुलो यस्तो हुँदो रहेछ यहाँ।
हेर्दै हामी नि गाउँमा यस्तै बनाएर बस्दा हुन्थ्यो नि होइन?
यहाँ कहिलेकाहीँ कोरियनहरू आएर खान्छन्।
हो के?
खान्छ।
ए पोलेर
यस्तो ढुङ्गामा, यो ढुङ्गाको हो, यो ढुङ्गामा पकाएर खाने रहेछन्।
यो?
यो ढुङ्गाको हो। तल यहाँ चुलोमा यहाँ आगो बाल्ने, यहाँबाट तातो
ए खोइ कस्तो रहेछ भित्र चाहिँ। उयो लास्टै तातो छ त नि, तातो त घामले हो नि कि।
घामले, अनि यहाँबाट त्यहाँबाट धुवा निस्किन्छ।
ए दुईपट्टि रहेछ होइन, यता न उता। ए यहाँ टक्क बस्ने, गफसफ गर्ने, केटी गर्लफ्रेन्ड लिएर आउने, बुढी लिएर आउने।
म यहाँ आइरहने कारण चाहिँ यही भ्यूको लागि है साथीहरू, टक्क यही भ्यूको लागि।
ए अँ ल
मलाई यहाँ चाहिँ पोखराको फेवाताल गए जस्तो कि लाग्छ।
यस्तै छ परतिर, यस्तै बस्ने ठाउँ छ यस्तो।
यस्तो बस्ने ठाउँ त छैन, ताल छ नि त, ताल यो हुन त समुद्र हो, तर पनि यहाँ पोखराको ताल जस्तो लाग्छ कि, चट्ट डाँडा काँडा चारैतिर घेरिएको ताल।
ए
त्यहाँभन्दा माथिल्लो स्टेजमा अझ राम्रो छ, माथिल्लो स्टेजमा
यस्तो रहेछ है गाइजहरू। तपाईँहरू पनि यसो खजेतिर आउनुहुन्छ भने आएर ट्याक्क मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर आउन सक्नुहुन्छ।
यिनीहरूको साधन त्यस्तै
यो चाहिँ के को यो उसो यो छानो छानो
काठ छानो, यो उसको टाइल होइन, काठकै छानो।
टाइल, यो काठको रहेछ,
पहिले यिनीहरूको पुर्खाहरू कसरी यहाँ जीवनयापन गरेका थिए भनेर सबै देखाएको छ यहाँ।
फुलसुल रोपेको रहेछ, हो रहेछ यार। यो पहिला मान्छे नि बस्थ्यो कि तिनीहरूले उसको लागि मात्र बनाएको हो?
यो पढाइको लागि, यहाँ त्यो उसको लागि देखाउनु
ए अँ साँच्ची अँ थेयाक्यो हो नि त नि। यो चाहिँ खजे थेयाक्योमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ हाम्रो पुर्खाहरू यसरी बाँचेको थियो भनेर
लागि।
देखाउनको लागि बनाएको रहेछ
अच्छा, हमको सिखा रिया है।
खास कुरो चाहिँ। ए यहाँ कुखुरा पाल्ने, ल
खोर उसको खोर पनि छ, तर पिछे छैन।
कुखुरा खोर हो यो, कुखुरा खोर रहेछ। अनि बिरालो पनि रहेछ त नि यहाँ।
यिनीहरूको यहाँ पहिले रक्सी बनाउने जाँड बनाउने पुरानो
यो ग्याम्पा,
ग्याम्पा,
यो चाहिँ के हो त, के गर्ने यो?
त्यो त अहिले आधुनिक भइहाल्यो नि ग्याम्पा।
यो चाहिँ गोठ हो के हो?
मिल्दैन मिल्दैन मिल्दैन,
खोल्दा मिल्छ यहाँ तर छुनु चाहिँ नछुनु है।
फेरि यिनीहरूले त मारिहाल्छ नि।
त्यता त हलो सलो पनि थियो। कुची सुची चलन कस्तो यिनीहरूको यो हेर्नु, यो चलन कस्तो छ।
यो नि के ल्याएर आएछ डी।
खन्नी खरायोको दाँत निस्के जस्तो ख्याप।
ए अँ ख्याप, त्यो लसुन उखाल्दाखेरि यस्तै हुन्छ नि।
लसुन उखाल्ने हो यो।
ऊ यहाँ पिङ पनि रहेछ यो चाहिँ, तर चुटिन्छ होला, नभए त खेल्न हुन्थ्यो यार।
यहाँ पनि छ।
तपाईँ कहिले आउनु भएको थियो र यता?
यो म आइरहन्छु क्या, हाम्रोबाट नजिक पनि भयो अनि हेर्दा राम्रो पनि थियो।
ए खै
यो पिङ चाहिँ लास्टै थोत्रो छ जस्तो छ, यसमा चाहिँ चढिहालौँ, त्यो चुटेर ज्यान खराब पर्ला।
अँ है। ए यहाँ भैँसी गोठ राख्ने ल यता रहेछ। ऊ यहाँ भैँसी गोठ राख्ने दुईवटा तिनवटा लाइन भैँसी ड्याक्क पालेर, दुईवटा तिनवटा लाइन भैँसी ड्याक्क पालेर मजाले दुध दुहुने ठाउँ चाहिँ यहाँ रहेछ। टक्क भैँसी। अनि यहाँ गोबर सोबर फाल्ने चाहिँ यता रहेछ होइन।
फाल्ने यता हो
गोबर टक्क फालेर ऊ फाले पनि रहेछ त। यी
फालेछ।
टक्क गोबर फाल्यो अनि खेताला लायो, टक्क लिएर गयो।
आप कहाँ थे ज्ञानी बाबा?
बस्ने ठाउँ चाहिँ टन्नै बनाएछ कि यिनीहरूले।
अब यो भ्यूको लागि छ क्या विशेष आउने। ल मसित भित्र छ
यहीँ बसेर हानिदिने। उयो घरहरू यिनीहरू यस्तै घर यस्तै हुन्छ कि गुम्बा हो यिनीहरू?
घरहरू, पुरानो पुरानो घरहरू यस्तै यस्तै।
सनस्टार हानिदिने हो। थाकिसक्यो त्यत्रो गरेर आएर। अब यहाँ हाम्रो प्रकाश दाइले एउटा कविता भनिदिइहाल्छ।
कविता एकछिनमा है
ल हानु हानु,
मुस्टा चाहिँ हानौँ,
गर्मी त लास्टै भयो।
जडिया परेन, यो मुस्टाले चित्त बुझाउनु परेछ।
चियर्स।
Is best. बालेनको इमान्दारिता मलाई एकदम ठिक लाग्यो। बालेनको एकदम ठिक छ इमान्दारिता, नैतिकता। मेरो घरमा 5 जना परिवार छन्। बालेनले भन्नु भने अहिले 5 लाख हालिदिन्छु, हर्केले जस्तो क्युआर पठाउनु पर्दैन, एकजनाको 1 लाख।
राम राम।
तर हर्के लठुवाले भनेर चाहिँ त्यसलाई क्युआर त मेरा
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
आरै आर्छन् तलतिर, स्याले लठुवा हर्के।
ले
अचम्म लाग्छ मलाई, चरा उस्तै कराउँछ, काग उस्तै कराउँछ, रुख उस्तै छ, हावा उस्तै छ,
आहा, आनन्द रहेछ यार।
मान्छे मात्र फरक, बोली फरक। हाम्रोमा चाड आउँछ, दसैँ आउँछ, तिहार आउँछ, खै यहाँ त के आउँछ।
होइन, एक हप्ताभरि भोटेको कुरा क्याच काच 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 सुनेर टक्क यहाँ आएर बस्दा चाहिँ अलिक आनन्द फिल आउँदो रहेछ।
म एउटा कविता भन्छु।
ल ल ल ल ल ल, कसको लागि, कसको लागि डेडिकेट टु?
यो कविता चाहिँ नेपालमा बिहे गर्ने बित्तिकै हिँड्ने सम्पूर्ण विदेश हिँड्ने सम्पूर्ण परदेशीहरूको लागि।
ल
एक चिम्टी सिन्दुरको किलामा बाँधेर अनि तिमीलाई डसेर हिँडेपछि नफुल्दै ओइलाए होलान् हजारौँ सपना, नफक्रिँदै झरे होलान् करोडौँ आशाहरू, तर पारी क्षितिजमा मेरा धमिला चित्र हेरेर कुरिरह्यौ प्रिया, कुरिरह्यौ,
आप कहाँ थे ज्ञानी बाबा?
बस कुरिरह्यौ, महान छौ नारी तिमी।
ओके, सलाम छ मेरो दाइलाई। होइटर मन रुयो, मेरो मन रुयो नि। यो कविता चाहिँ मेरो एक्सरलाई पनि एक्सर त सबै बिहे गरिसक्यो। अब मेरो प्राणभन्दा प्यारो बुढी पनि कहाँ छ थाहा छैन। प्रकाश दाइ
होइन, एउटा मुक्तक यो परदेशीहरूको मुक्तक, सम्पूर्ण परदेशीहरूको मुक्तक, आफ्नो देश छोडेर माटोलाई छोडेर आएर भौतारिएकाहरूको लागि मुक्तक। आफ्नै सपनामा हराएर रहर नदेखेको, आफ्नै सपनामा हराएर रहर नदेखेको, धेरै भयो मिरमिरेको प्रहर नदेखेको, प्रदेशको भिडमा यसरी हराएकी जीवन, वर्षौँ भयो दिनमा कहिले घर नदेखेको। बन्द गर।
भयो यार, तपाईँले खतरा लेख्दो रहेछ यार।
मुक्त भने 3 लाइनको त हो नि, 3 लाइन।
बक्चुम पनि रहेछ यो, के अरे सिलौटा अरू। ओ यो के हो यस्तो फेरि यो?
तिम्रो भाषामा बक्सुङ भन्छ।
अँ यस्तो के हो र यो? यो के हो र यस्तो?
बिरालो चाहिँ यिनीहरूको जहाँ पाइ त्यही हुने
ओ टिकटकतिर यस्तो फुटाएर हेर्दा सुने सुन भएर देखाउँछ, यो सुन छ कि फुटाइदिउँ न।
फुटाउने साँच्चै
भोटेले मार्छ होला, घर पठाइदियो भने, भिजा थप्ने बेला भएको थियो घर पठाइदियो भने।
मारिहाल्छन्। ओइ कार रहेछ, कसले लिएर आयो?
ए लाट कस्यार बनाएर थियो नि,
ए अँ
लाट कस्यार यहाँ लास्टमा
के हो त गेडा जस्तो अठाइ छ यार मुकुटहरू।
यो चरा के हो यो चरा जस्तै जराबाट बनाएको चरा रहेछ यो।
ए
यो पुरानो ओखल, यहाँ घन्टी पनि छ है यहाँ।
चाप चुप चुपचाप घन्टी छाप।
सुकुवाको ग्लास
के हो रक्सी पार्ने भट्टी
खै के हो त्यो कपाल चाहिँ खतरा लाग्छ मलाई।
के
सिँगी रुख परेको होला कि हेर न, सिँगी रुखै हाल्ने
हो रहेछ यार। दह्रो नि दह्रो हुन्छ होला नि पानी पसेन भने त। धमिराले खाँदैन के हो?
यहाँ, त्यही त यहाँ त्यति धमिरा त
ऊ मौरी पनि रहेछ यार।
खै
ओ
मौरी रहेछ अरे,
अँ यो सब मौरी त हो त यो।
मौरी त मौरीले गुड खोजेको जस्तो छ।
ऊ यो के हो यो?
त्यो त भित्रको धुवा बाहिर निकाल्यो नि अन्त
ल दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ अहिले पुरा कोरियन हान ओक भनेपछि यही हो हान।
त्यहाँ त्यहाँ खाएर यहाँ जाने सिसे खाँदै भोटेले रक्सी खानेपछि कति गरेको
ए ल कोरियाको यसरी म यस्तो खतरा ब्रान्डेड रक्सी लिएर खाएछ त नि। ल कोरियाको फोहोरहरू चाहिँ यसरी व्यवस्थापन गरिन्छ। यो चाहिँ खानाको लागि उम्सिक मूल। नेपालीहरूले पनि सिक्नु पर्यो। नेपालको जोले नेताहरू यसरीको विकसित भएको छ, जानिराख जोले नेताहरू तेरीमा ठ्यास्ने।
कि हामीरा हजुरलाई पुग्यो।
आजलाई लगभग लगभग पुगिसक्यो।
त्यो यो घरको त्यो छानामा ड्रागन राखेको छ।
हेरेर
यो ड्रागन चाहिँ केलाई राखेको हो हामीलाई पनि थाहा छैन। थाहा हुनेले लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ हामीलाई बताइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भन्दै मेरा दुई शब्द यहाँ।
अनुरोध गर्दछौँ। हाम्रो प्रकाश भाइलाई बधाई छ।
यो नेपालमा पहिले यो सिरु तपाईँहरूले ओखलेर खानुभएको भएन?
ए सिरु हो यो?
यो सिरु हो, त्यहीमा यस्तो ओखलेर सुई आउँछ।
यहाँ हो रहेछ यार। अँ खान्थेँ
यो चाहिँ चपाउन हल्का गुली आउँछ।
तपाईँ बोका भएर खानालाई। हेर्नुहोस् गाइस, बोका अरू बोका गाइस।
त्यो छ नराम्रो कस्तो बस्ने होइन, कस्तो यहाँ बसेर मस्त
तर नेपालको त डाँडा काँडा जस्तै लाग्यो यार मलाई चाहिँ।
एउटा तरुनीको हात समाउँदै होइन दिन आउँछ हाम्रो पनि दिन आउँछ।
ल हँ मेरो त आउँदैन यार, मेरो त आउँदैन।
आउँदैन तिम्रो आउँदैन अनि मेरो त के आउला र?
ल
तिमी जस्तो हट एन्ड सेक्सीको आएन भने यो ठुलो घरमा गएको छैन यहाँ है।
ल कहाँबाट जाने हो? ए अब हामी ठुलो यो चाहिँ अब जिम्माल बाको घरमा जाने हो। जिम्माल बाको घरमा
जिम्मा अमृतसर यहाँ यस्तो छ, कोरियाको अमृतसर।
ल हामी चाहिँ अब जिम्माल बाको घरमा जाने हो। ठुलो घर छ त्यो चाहिँ लगभग यहाँको मुखियाको घर होला। अझ प्रकाश दाइले मुखियालाई हानिदिने भन्ने कुरो भइरहेछ।
मुखिया छोरीसँग लभ गर्ने,
जिम्माल बाबुको छोरी मुखियाको।
मुखियाको छोरीको बाबुको हात माग्न हामी हिँड्दैछौँ।
अँ लमी चाहिँ म हो। यसो लास्टमा कुरो चाहिँ मेरैतिर मिलाउनु पर्छ। गाउँघरको याद दिलायो यार।
खेसे हो,
ए छाता पनि रहेछ।
कोही घरमा कोही हुनुहुन्छ भनेर सोध्नलाई खेसे हो भन्नुपर्छ है। खेसे हो, त्यहाँ रेस्टुरेन्ट लेखेर छ।
ए यो भित्र ल्याएर खाने उयो किन्न पाउँछ के हो?
खेसे हो,
ए
नास्यो।
ननास्यो नुगुस्यो
यहाँ यसरी चल्ने बन्दोबस्त गरेको छ।
रक्सी ल रक्सी रक्सी ल जडियाहरूलाई चाहिँ यहाँ।
यो रक्सी राख्ने, किम्चीहरू राख्ने, किम्चीहरू राख्ने, यो यस्तो टमटम हुन्छ।
ए यो त खिम्ची होला नि साँच्चै।
यहाँ छैन केही, खाली छ यस्तो भाँडाहरू।
ए माटोको बाटा रहेछ।
के कोरियाको भाँडाहरू राख्ने, यहाँ एकदम चिजहरू फ्रेस भइरहन्छ। यहाँ यो छान्नी, यो छान्नी नेपालमा चाहिँ यस्तो तल, यहाँ तल र जाँड राखेर यस्तो भाँडा राखेर यहाँनिर एउटा सानो यस्तो राखेर यस्तो यो त फुट्याएर छ, यस्तो यस्तो राखेर यहाँ नानी राखेर यहाँ छोपेर पहिले पानी हालेपछि रक्सी पर्छ।
ए अँ छापुने। ए ऊ हो क्या त्यो रक्सी नानी नानी
यहाँ पनि त्यस्तो पुरानो पुरानो सिस्टम त होला, तर यहाँ छैन।
नेपालको जस्तै रहेछ। ल ल हाम्रो
यहाँ अलिक सरको हुनसक्छ, बी केयरफुल है।
ल हाम्रो दाइले पुरा व्याख्या चाहिँ एकदम राम्रोसँग गरिदिँदैछ। म चाहिँ अलिक नाबालिग पऱ्यो, त्यही भएर अलिक जान्दैन, त्यही पनि यसो हेर्दैछ। यो के हो यस्तो काठको, यो के हो?
यो जस्ट फर सो।
सो ओ पानी घट्टा नि रहेछ यार,
यहाँ पानी घटा सारा पानी घटामा म त प्यारी फर्कन्छु फर्कन्न कोही खोजे है मेरै सट्टामा।
यहाँनिर रहेछ। ल लोटस यो पुक गर्छ यहाँ पुरा ब्यागो त छ के हो?
भ्याउ त ठुलो भ्याउ त छ,
यो त काठको हो कि ढुङ्गाको हो? यो पानी
ढुङ्गाको हो, this is call ढुङ्गा।
घट्टा ढुङ्गाको हुन्छ त नि। ल
ढुङ्गा कुरेर यस्तो बनाएको थिएँ साथीहरू।
ऊ ढुङ्गाको हो, अचम्म लाग्छ ढुङ्गाको भन्दा चाहिँ।
यो उल्टो भएछ, यताबाट लिएर
होइन त्यतै हो, त्यतै हो, ऊ त्यतै हो।
होइन त्यता
अनि पानी ठ्याक्क यो भित्र झर्छ नि त, यो भित्र झर्छ नि, यहाँबाट यो पानी भरेपछि चाहिँ ऊ गर्ने हो क्या।
त्यहाँ माथिबाट पानी आएछ होइन। यहाँ अहिले मेरो ससुराबा हुनुहुन्न रहेछ,
हामी जिम्माबाको छोरी माग्न आएको।
छोरीमा गएको माथि झ्यालबाट हेर्नु पर्ने, छोरीले हेरिनन् के हो।
जेनेटर पनि रहेछ यहाँ टक्क लगाएर। ल फुल रोपेर लगभग लगभग
फेरि यहाँ अचम्म छ है साथीहरू, जिमल बाको छोरीलाई जीवन मन पराउने अनि उसले चाहिँ फेरि मलाई मन पराउने, यस्तो अचम्म छ।
खेत त यो भएन नि यार, त्यो धोकेबाज भयो, मलाई धोका भयो।
यस्तो के केटाले केटी मन पराउने, केटीले फेरि मलाई मन पराउने, यस्तै हुन्छ।
यो चाहिँ गेट होला नि।
यो चाहिँ तपाईँहरूलाई म एउटा जानकारी गराइदिउँ। यो चाहिँ म पनि नेपाल गएर यो बनाउने कोसिस गर्नेछ। यो टेक्निक मलाई एकदम ठिक लागेको छ।
के हो यो?
यो चाहिँ सामान बोक्ने हो, यसरी यसो गर्ने, यसरी हाम्रोमा डोको हुन्छ, त्यो चाहिँ टक्क राख्ने होइन, यहाँ अड्डी यहाँ सामान राख्ने, यो भारीमा बोक्ने, थाप्लोमा बोक्नुभन्दा ए मुसा गनायो के
हतौडा। घाँस बोक्ने। उफ जाउँ थत गना यार,
गनायो
मुसा मऱ्यो होला।
के गनायो, त्यस कारणले गर्दा मैले सबै व्याख्या गर्नु पाइनँ। तर त्यो टेक्निक चाहिँ म नेपाल गएर बनाउँछु।
गेट रहेछ ल। यो हेर्न कमल फुलेको, ऊ हेर्न ब्यागुतो।
भ्याउतो
ए
यो कमल होइन,
ब्यागुतो ए यसमा हेर्न त्यहाँ ब्यागुतो हेर्नु।
ओइ भ्याउतो ओइ लात ल्याउने
ओ निस्क्यो। नेपालको जस्तै हुँदो रहेछ यार, नेपालकै ब्यागुतो हो पक्कै।
जनावर त सबै एउटै त हो नि, मान्छे फरक बोली फरक।
मान्छे यति भएर कमल ऊ फुलेछ ल, कमलको फुल यहाँ फुलेछ ल।
यहाँ फुल्दै रहेछ कमल चाहिँ। ल ल यो चाहिँ देख्न पायो, छुन पनि पायो। यहाँ फुल्दै रहेछ। हिलामा कमल कसरी फुल्छ
ऊ यहाँनिर छ ब्यागुतो दिनुभयो।
यस्तै हो।
अनि लाइक कमेन्ट गर्नु होला सबैले, सब्सक्राइब गर्नु नबिर्सिनु होला।
रुममा जानु पनि।
फेरि फेरि नयाँ भिडियो ल्याउने छु। Bye bye, see you next video. हजुर।